एउटा राज्य आतङ्क, यो नेपालका लागि नेपालीले भ्रष्टाचार चाहिँ नियन्त्रण गर्नु पर्यो। देशमा व्याप्त भ्रष्टाचार भयो र पञ्चायतकालदेखि अहिलेसम्मका एकचोटि राजनीतिज्ञको सम्पत्ति छानबिन गर्नु पर्यो। यो खुल्ला मञ्च भनेको अभिव्यक्तिको स्वतन्त्रता हो, जसले पनि यहाँ आएर बोल्न पाउँछ। र उहाँले जुन यहाँ आएर भोक हडताल अहिले बसिराख्नु भएको छ, केही समय अगाडि प्रहरी आएर यहाँ तिमीलाई बस्न दिन्न, म बल प्रयोग गरेर उठाएर लान्छु भनेर जुन चाहिँ प्रहरीले यो जुन उहाँलाई यो भोक हडताल बस्न पनि दिइरहेको छैन, त्यसले के देखिन्छ भने
पहिला इन्सपेक्टरको टिम आयो, पछि फेरि डिएसपीको टिम आयो। मेरो क्लासमेट नै भएको हुनाले मैले उहाँलाई यो ढङ्गले भइरहेको छ, यसमा त तपाईँहरूले पनि साथ समर्थन सहयोग शुभकामना दिनुपर्ने हो भनेर पनि भने। त्यसपछि फेरि उहाँहरू यहाँबाट फर्केर चाहिँ जानुभएको छ अहिलेसम्म चाहिँ। तर उहाँहरूको योजना चाहिँ सिडिओ साहबसँग चाहिँ।
यस्तो ठाउँमा आएर अनसन बस्दाखेरि राज्यले तिमीलाई अनसन बस्न दिन्न भन्छ भने त्यो चाहिँ दमन, अन्याय र अत्याचारको पनि पराकाष्ठ हो। कसैले।
बाल्किन सर, यो चाहिँ अहिले अनसन भन्नुभएको छ होइन, यो आमरण अनसन सत्याग्रह के का लागि?
यो एउटा राज्य आतङ्क, यो नेपालका लागि नेपालीले भ्रष्टाचार चाहिँ नियन्त्रण गर्नु पर्यो। देशमा व्याप्त भ्रष्टाचार भयो र पञ्चायतकालदेखि अहिलेसम्मका एकचोटि राजनीतिज्ञको सम्पत्ति छानबिन गर्नु पर्यो भनेर हामीले अभियान चलायौँ। दोस्रो हाम्रो माग चाहिँ नागरिकता यो निर्बाध रूपमा बाँडेर देशलाई फिजी अथवा सिक्किम बनाउने खेलमा यो सरकार लाग्यो, नागरिकता बाँड्नु हुँदैन भन्ने अभियान अन्तर्गत ज्ञानेन्द्र शाहीजी 15 गते सुर्खेत जानुभयो। त्यो सुर्खेत जाँदा महालेखा परीक्षकको प्रतिवेदनको आधारमा 6 नम्बर प्रदेशमा तमाम बढी भ्रष्टाचार भयो। मुख्यमन्त्री रारा जाँदा मात्रै जम्मा 70 लाख खर्च भएछ। त्यस्ता उहाँले धेरै ठुला तथ्याङ्क दिएर सार्वजनिक रूपमा कार्यक्रम गर्नुभयो। त्यो कार्यक्रम गरेपछि सायद त्यहाँका मुख्यमन्त्री र मुख्यमन्त्रीले पालन पोषण गरेका मान्छेलाई त्यो सह्य भएन। त्यसपछि उहाँले प्रहरी ल्याउनु भयो, प्रहरी ल्याएर मञ्चबाटै कुटपिट गर्नुभयो र त्यसपछि चाहिँ जब थानामा लगेपछि उहाँले निर्घात रूपमा कुटपिट गरेर काठमाडौँमा गाडीको पछाडिको सिटमा पछाडिपट्टि हतकडी लगाएर, हामीहरूलाई पनि अनुभव छ, गाडीमा हिँड्दाखेरि यति बढी गाडी उफ्रिन्छ, त्यो अगाडि हात राखेर त्यो सिटमा बसेन भने त्यो मान्छेको चाहिँ टाउको फुट्न सक्छ। त्यो हात राख्न नपाउने गरी उहाँले पछाडि हातकडी लाउने अनि सिटमा बाँधेर निर्घात रूपमा कुटपिट गर्दै काठमाडौँ ल्याउनु भयो। त्यसैको विरुद्धमा हाम्रो बस्याल भाइले भ्रष्टाचारीलाई कारवाही पनि हुनुपर्यो, राष्ट्रियताको सम्वर्धन पनि हुनुपर्यो, ज्ञानेन्द्र शाही उप भएको जुन ज्यादती छ, सरकारी अथवा डिएसपी भनौँ न जिम्मेवार अधिकृत हुन् र उनले त कतिसम्म गरे छन् भने यो खाली खुट्टा चाहिँ गर्न लाएर बुटले त्यो खुट्टामा टेकेर उहाँको कान्छी औँलाको नङ पनि छैन। र आज मानवाधिकार आयोगले के भन्यो भने उहाँलाई पक्राउ गरिसकेपछि यातना दिएको हो भनेर प्रतिवेदन दियो। अहिले चाहिँ बस्याल भाइले त्यही कुरो राखेर ज्ञानेन्द्र शाहीजीलाई जुन चाहिँ उ गरेर यातना दियो थुनामा राखेको बेलामा, यो त बर्बर युगको यातना भयो, यस्तो यातना त पञ्चायतले पनि दिँदैन थियो भनेर उहाँले आमरण अनसन बस्नुभयो। र अर्को के मात्रै भन्नुभयो भने उहाँले यो देशमा भ्रष्टाचार सबभन्दा ठुलो रोग भयो, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ। अहिलेको सरकारको पनि भ्रष्टाचारमा शून्य सहनशीलता छ, तर उहाँले मुखमा मात्रै शून्य सहनशीलता भन्नुहुन्छ, वाइट बडीको उहाँ पनि छानबिन गर्नु हुँदैन। अस्ति पोखरामा गएर रविन्द्र अधिकारी फेरि दोषी छैन भन्नुभयो। को हो त दोषी? प्रधानमन्त्रीले भन्नु पर्यो। संसदीय समितिले 4 अरब 63 करोड भ्रष्टाचार भएको छ भनेर सरकारलाई प्रतिवेदन दियो। त्यो प्रतिवेदन उहाँले थन्क्याउनु भयो। त्यो प्रतिवेदनलाई निष्क्रिय पार्नका लागि आयोग बनाउन खोज्नुभयो। सायद ती आयोगका मान्छेले तिमीले भने बमोजिम हामी प्रतिवेदन लेख्छौँ न, जे देख्छौँ त्यही लेख्छौँ भनेका कारणले त्यो आयोगलाई पनि काम गर्न दिनु भएन। त्यसैले नेपालका लागि नेपाली अभियानको समर्थनमा र ज्ञानेन्द्र शाहीको रिहाइको लागि र नेपालमा भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ र राष्ट्रियता समाप्त पार्ने जुन नागरिकता विधेयक र सरकारले निर्बाध रूपमा नागरिकता बाँडिराखेको छ त्यसको विरुद्धमा उहाँको आमरण अनसन हो। र अर्को एउटा प्रश्न के उठिरहेको छ भने यो खुला मञ्च, यो खुला मञ्चमा हामी पञ्चायतकालमा हामी विद्यार्थी हुँदा त्यतिखेर राजनीति पार्टीका गतिविधि थिएन नि त, र जम्मै मान्छेले यहाँ बसेर बोल्न पाउँथे।
हामीले
अहिले यो खुला मञ्च चाहिँ यहाँ चाहिँ जुन तपाईँको पसल खोल्ने, टहरा बनाउने, गाडीको ग्यारेज बनाउने, यो खुला मञ्च भनेको अभिव्यक्तिको स्वतन्त्रता हो, जसले पनि यहाँ आएर बोल्न पाउँछ।
प्रेमानन्द
र उहाँले जुन यहाँ आएर भोक हडताल अहिले बसिराख्नु भएको छ, केही समय अगाडि प्रहरी आएर यहाँ तिमीलाई बस्न दिन्न, म बल प्रयोग गरेर उठाएर लान्छु भनेर जुन चाहिँ प्रहरीले यो जुन उहाँलाई यो भोक हडताल बस्न पनि दिइरहेको छैन, त्यसले के देखिन्छ भने राज्य विवेक गुमाइसकेको, राज्य आतङ्कित भइसकेको र एउटा नागरिकले आफ्नो शान्तिपूर्ण माग राख्दा भोक हडताल भनेको यति शान्तिपूर्ण माग हो, पुरा गरिदिए भइगयो नि त।
यो चाहिँ हजुरलाई थाहा र श्रेष्ठबाट उहाँलाई बारेमा गिरफ्तार गरेर उहाँलाई चाहिँ मरासमा गरी व्यवहार भएको छ, भएको छ।
त्यहाँ सरकारको र भोक हडताल बस्ने चाहिँ हाम्रो भाइको एउटै माग, सरकार पनि भ्रष्टाचारमा शून्य सहनशीलता छ, उहाँको पनि भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भन्ने, र नागरिक त सरकार पनि
त्यस्तो घोर भर्त्सना गर्नुभएको छ। पछाडि नेपालमा भ्रष्टाचार अब यही भ्रष्टाचारको विरुद्ध
प्रहरी हस्तक्षेपको कतिको शङ्का छ तपाईँहरूलाई, त्यो हुने सम्भावना छ?
राष्ट्रियताको छ। अब यहाँ प्रहरी हस्तक्षेप हुने शङ्का बढी शङ्का रहेछ, किनभने केही समय डिएसपी यहाँ आउनुभयो, म तिमीलाई यहाँ बस्न दिन्न, यो ठाउँ त खुला क्षेत्र हो, यो त जनताको चाहिँ के हो भने अभिव्यक्तिको।
हामीले नेपालका लागि नेपाली भन्छ, नेपाल बचाउने दायित्व
प्रहरीले हस्तक्षेप गरेर यहाँबाट उठायो भने के गर्नुहुन्छ?
अब उठायो भने त्यसको हामी प्रतिरोध गर्छौँ र बाँकी के हो भने जनताले नै यसको मूल्याङ्कन गर्छन्, सरकार कुन अवस्थामा छ भन्ने।
नेपाली अनि नेपालीका लागि नेपालकै लागि अनि राज्यले चाहिँ सबै कुरा गरेर राज्यले चाहिँ अब चरम पुगेको नेपालका लागि नेपाली जाग्ने हो भने
एउटा भोक हडताल आफ्नो शान्तिपूर्ण रूपमा अभिव्यक्तिको स्वतन्त्रता अन्तर्गत आफ्नो विरोध प्रकट गर्ने जुन हक छ, त्यो हक पनि पुरा गर्न दिँदैन भने यो नागरिकको जुन वाक तथा प्रकाशन स्वतन्त्रता अथवा सरकारलाई विरोध गर्ने स्वतन्त्रताको हक त उहाँले हनन गर्नुभयो। त्यसैले राज्य के हो भने एउटा तानाशाहीतर्फ कम्युनिस्टले असली अनुहार देखाउन थालो, यो कम्युनिस्ट भन्ने चिज चाहिँ यो प्रजातन्त्रवादी हुँदैन भन्ने जुन केही आलोचकहरूको भनाइ थियो, त्यो असली अनुहार चाहिँ यो सरकारले देखाएको प्रमाणित हुन्छ।
सुर्खेतमा साइबर क्राइम चलिरहेको
र अझ म त के भन्छु भने यो खुला मञ्च तपाईँ खाली गरेर जनताले भाषण गर्न पाउने अभिव्यक्तिको स्वतन्त्रता यहाँ खुला रूपमा चाहिँ हामीलाई थाहा छ।
हो, विरुद्ध अब गत राजसङ्केतले हामीले गरेको
रामराजाले पनि यहाँ भाषण गरेका थिए पञ्चायतकालमा, सायद 38-39 साल जस्तो लाग्छ, भदौमा म यहीँ आएको थिएँ।
कारबाहीको दायरामा लिएर आउनु भएको छ।
र त्यसका लागि उपलब्ध भएको यो राणाकालदेखिको यो व्यवस्था अब त्यो पनि सरकारले के हो भने समाप्त पारो।
त्यतिकैमा अब
र अर्को अब सरकारले के पर्दैछ भने हाम्रो धर्म संस्कृति सिद्ध्याउनका लागि धर्म संस्कृति रक्षा गर्ने नेपालका गुठी हुन्, ती गुठीलाई तमाम समाप्त पारेर अब धर्म समाप्त पारेर नेपाललाई क्रिस्चियनिटीतिर लाने र प्रधानमन्त्री पनि जुन जुन क्रिस्चियनका प्रचारक युनिभर्सिटी छन् त्यही युनिभर्सिटीबाट चाहिँ के गर्नुहुन्छ भने उहाँ पिएचडीको डिग्री लिनुहुन्छ।
नेपालको लागि म पनि
त्यसको अर्थ के हो भने हाम्रो देशको धर्म संस्कृति सबै समाप्त पार्ने र यो देशलाई राष्ट्रियतै समाप्त पार्ने, भ्रष्टाचार यति बढाइदिने अनि मान्छे आजित हुन्, यो देश अब के हो भने चल्न सक्दैन, बरु यो देश चाहिँ अर्कैतिर कहीँ गाभे हुन्थ्यो भन्ने जनताबाट माग आओस् भन्ने कामको नेतृत्व यो सरकारले गर्दैछ।
प्रेमेन्द्र साई उहाँ त अब अहिले हस्पिटलमा भर्ना हुनुहुन्छ,
र यो जुन काम कारबाही गर्दैछ तत्काल रोकियोस् र जनताका कुरा सरकारले सुन्नुपर्छ। जब सुन्दैन, होली वाइनमा एउटा विदेशीबाट आएका मान्छेको चाहिँ प्रधानमन्त्री दुई रात गएर होटेलमा बस्न सक्ने, ए नेपालीले नेपालका समस्या बोल्दाखेरि चाहिँ समस्याको सम्बोधन पनि नगर्ने र के हो भने यहाँ बस्न पनि नदिने, त्यो के हो भने सरकारको तानाशाही शैली भएको कारणले यसको हामी घोर निन्दा गर्दछौँ।
यो पनि पोलिटिकल पार्टी हामीले नेपालका नेपालको आवाज
हस्, धन्यवाद।
हाम्रो यो एउटा महाअभियान।
भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाहीलाई सुर्खेतमा प्रहरीले पक्राउ गरिसकेपछि यातना दिएको भन्ने कुरा छ। हुन त प्रहरी प्रवक्ताले अब यसलाई इन्कार गर्नु भएको छ होइन, तपाईँलाई के लाग्छ, के भयो होला?
सबभन्दा पहिलो कुरा चाहिँ यो सदीमा समेत आम अभिव्यक्तिप्रति यति असहिष्णु, यस्तो असभ्य सरकारको प्रजा, नागरिक पनि होइन प्रजा हुनु परेकोमा हामी अभियन्ताहरू आफै लज्जित भएका छौँ। विश्व सामु आम अभिव्यक्तिको यस्तो सभ्यतापूर्ण समाजमा पनि यति असभ्य सरकारबाट हामी साक्षित भएका छौँ भन्ने कुराको यो प्रमाण हो। सोझै सोझै राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट समेत पुष्टि गरिएको छ कि उहाँलाई पक्राउ गरिसकिएपछि यो यातना दिइएको थियो। घाउका प्रकारहरू इत्यादि प्रकृतिहरू हेर्दाखेरि पनि त्यो देखिएको छ। यो एउटा श्वेतग्रीवी अपराधीहरूले चलाएको सरकारले अहिले चलाइरहेको राज्य आतङ्क हो, यो श्वेत आतङ्क हो र यो श्वेत आतङ्कको भर्त्सना गर्ने भन्दा पनि बढी लज्जाबोध भइरहेको छ यति बेला। विश्व सामु हामी अन्य अन्य मुलुकका चाहिँ अधिवक्ताहरूसँगको पनि सम्पर्कमा छौँ। उहाँहरूले हामीसँग गरेका प्रश्नहरू के भइरहेको छ तिम्रो देशमा भनेर गरेका इमेल कन्भर्सेसनहरूमा हामीलाई जवाफ दिन समेत लाज लागिरहेको छ। यो स्थितिमा हामी छौँ।
यसबारेमा मैले प्रहरी प्रवक्ता डिआइजीसँगै कुराकानी गरेँ, अन्य प्रहरी अधिकृतहरूसँग पनि कुराकानी गर्दा होइन, उल्टै बरु ज्ञानेन्द्र शाहीका समर्थकहरूले प्रहरीमाथि आक्रमण गरेको, 6 जनाभन्दा बढी घाइते भएको भन्ने किसिमबाट उहाँहरूले कुराकानी गरिराख्नु भएको छ होइन। समग्र प्रहरीको तौर तरिका रवैयालाई हेर्दा र यो घटनालाई हेर्दा तपाईँलाई के लाग्छ?
नेपाल प्रहरी जो आफै बलात्कारीको अभिभावक संस्था हो, जो बलात्कारीहरूको संरक्षक संस्था हो, जसले नेपाल प्रहरीभित्रको एउटा प्रहरीलाई बलात्कार गर्दाखेरि त्यहाँको क्षेत्रीय जिम्मेवारी लिएको महिला प्रहरी क्षेत्रीय प्रमुखले कारवाही गर्छु भन्दा ल्याएर प्रधान प्रहरी कार्यालयमा प्यारालाइज गराएर राखियो। यो त्यही सङ्गठन हो। यो सङ्गठनले गर्ने यी जवाफ जो दिएको छ यसप्रतिको कुनै विश्वसनीयता छैन, एकदमै सोझै छ। यो त अपराधी लुकाउने, भ्रष्टाचारीहरूलाई संरक्षण दिने, उनीहरूलाई स्यालुट गर्ने, उनीहरूको मलामी जाने, उनीहरूको गुलामी गर्ने मात्रै संस्था हो यो अहिलेसम्म, किनकि सञ्चालन गरेको त्यस्तैले छ। यो स्पष्टीकरणको कुनै जरुरी छैन।
अब आजबाट केएन बस्याल आमरण अनसनमा बस्नु भएको छ होइन, अब यो अनसन कहाँ पुगेर टुङ्गेला अथवा यस्ता खालका अनसनहरू पहिला पनि भएका हुन्, यसलाई सरकारले कुन रूपमा लिएला, तपाईँलाई के लाग्छ?
यो यही भूमि हो जुन भूमिमा अनसनको विश्वको सबभन्दा पहिलो अभ्यास यो भूमिमा भएको थियो। भरतले रामलाई राज्य सञ्चालन गर्न फर्किएर पुनः आफ्नो कर्तव्य पुरा गर्नका लागि कुशको घाँस खाएर अनसन बसेको भूमि रामधुनी, त्यहाँबाट सुरु भएको यो अनसन बेलायतको सफ्रागेट अनसन काण्ड जो अहिले त्यहाँको सबैभन्दा सुप्रसिद्ध मेडल मानिन्छ त्यो स्थापित गर्ने महिलाहरू हुँदै आज हाम्रो बस्यालजी जो एकपटक दुबई एकपटक कतार पुगेर वैदेशिक रोजगारीमा गएर नेपालका नेताहरूलाई वडादेखि केन्द्रसम्म सङ्घीयताको नाममा जागिर खुवाएर आफू चाहिँ दुबई, कतार, अरब, मलेसियाको सरकारसँग जागिर माग्दै त्यहाँबाट पनि अनि भुक्तभोगी बनेर नेपाल आएर नेपालको यो भ्रष्ट व्यवस्था देख्न नसकेर यसका विरुद्ध अब उठ्नुपर्छ भनेर उहाँ जसरी अनसनमा बसिरहनु भएको छ, यो कुनै पनि हालतमा सफल हुनेछ। यो सफल नहुनुको अर्को कुनै विकल्प छैन। यो साङ्केतिक एउटा अनसन हो जो सबै अन्य युवाहरू आज आफूले विवाह गरेर श्रीमान श्रीमती छोडेर इजरायल, दुबई, कतार, अरब, मलेसिया पुगिरहेका छन्। त्यहाँ पुगेर पनि पार्टीहरूका नाममा चाहिँ सङ्गठनहरू खोलिरहेका छन्। त्यहाँबाट पनि आफूलाई आफ्नी श्रीमती छोडेर विवाह गरेकै भोलिपल्ट जसले विदेश धपायो त्यसलाई लेभी पठाइरहेका छन्। त्यस्ता युवाहरूले नेपालमै फर्किएर लड्नुपर्छ भन्ने कुराको यो बस्यालजीको अनसन एउटा सङ्केत हो। यो सङ्केतप्रति स्वतन्त्र राष्ट्रिय अभियान नेपालको पनि ऐक्यबद्धता छ। हाम्रो उहाँलाई यो अनसनको सफलताको पनि कामना छ।
अब अनसनमै प्रहरी हस्तक्षेप हुने भन्ने कुरा पनि आशंकाहरू अथवा हल्लाहरू चलिराखेको छ होइन।
यो फेरि के भएछ भने संयोगवश जो डिएसपी साहब यहाँ आउनुभएको थियो बी खतिवडा, उहाँ मसँगैको बिएलको चाहिँ 51-53 को ब्याचको हुनुहुँदो रहेछ। उहाँलाई मैले व्यक्तिगत रूपमा कुरा गरेँ, हामी क्लासमेटै थियौँ, जसको कमान्डमा यहाँ आएको थियो डिएसपी साहबको उहाँलाई उठाउनका लागि। मैले व्यक्तिगत रूपमा बाहिर पनि उहाँले बस्न सुरु गर्ने बित्तिकै म यहाँ आइपुगेको थिएँ 4:15 बजेतिर। उठाउनका लागि पहिला इन्सपेक्टरको टिम आयो, पछि फेरि डिएसपीको टिम आयो। मेरो क्लासमेट नै भएको हुनाले मैले उहाँलाई यो ढङ्गले भइरहेको छ, यसमा त तपाईँहरूले पनि साथ समर्थन सहयोग शुभकामना दिनुपर्ने हो भनेर पनि भने। त्यसपछि फेरि उहाँहरू यहाँबाट फर्केर चाहिँ जानुभएको छ अहिलेसम्म चाहिँ। तर उहाँहरूको योजना चाहिँ सिडिओ साहबसँग चाहिँ फोनमा कुरा गराइयो, सिडिओ साहबसँग हाम्रो बस्यालजीले कुरा गर्नुभयो, मलाई यहाँ ठाउँ दिएको नगरपालिकाको तर्फबाट, यो नगरपालिकाको आफ्नो एडमिनिस्ट्रेटिभ जुरिस्डिक्सनमा पर्ने ठाउँ भएको हुनाले मैले भरबल्ली अनुमति लिएर आएर बसेको छु यहाँ भनेर भनिरहनु हुँदाहुँदै पनि सिडिओ साहबले यहाँबाट उठ्नका लागि उहाँलाई दिनुभएको छ, सायद हामीसँगै हुनुहुन्छ। तर यति बेला प्रशासन चाहिँ उहाँलाई उठाउनका लागि तयारी अवस्थामा रहेको मैले चाहिँ बुझेको छु, तर उहाँ उठ्नुहुने छैन, किनकि अनसन कहिल्यै पनि अनुमति लिएर मन्जुरी लिएर सरकारको चाहिँ सहमति लिएर गरिँदैन, सरकारले भनेको ठाउँमा पनि बसिँदैन। सरकारले अहिले पछिल्लो समयमा कहाँ कहाँ अनसन बस्न दिने नदिने, कहाँ कहाँ प्रदर्शन गर्ने नगर्ने भन्ने सवालमा पनि हामीलाई नियन्त्रित गर्ने गरिकन आफ्ना विरुद्धका चाहिँ गतिविधिहरूको जति विरोध छ त्यो विरोध घरमा बसेर गर्ने हो र त्यो विरोध सार्वजनिक ठाउँमा जहाँ मान्छेको जमघट हुन्छ त्यहीँ आएर देखाउने हो नि। तर सरकारले भनिरहेको छ कि तिमी कसैले नदेख्ने ठाउँमा कहीँ गएर एक्लै बसेर अनसन बस भनेर भनिरहेको छ। त्यसो भएको हुनाले यो सरकारको अहिलेको सङ्केत त्यस्तो देखिएको छ। तर बस्यालजी यहाँबाट प्रहरी हस्तक्षेप हुँदाखेरि त प्रहरीले आफ्नो ढङ्गले यहाँबाट उठाउने प्रयत्न गर्ला।
प्रहरी हस्तक्षेप भयो भने के गर्नुहुन्छ तपाईँहरू?
हामी यहाँ अनसनमा रहने सहयोग, साथ, समर्थन, शुभकामनाका लागि आउने साथीहरूले त्यसको प्रतिकार गर्नेछौँ, त्यसको विरोध गर्नेछौँ र अनसनमा बसिरहनु भएको बस्यालजी पनि आफै स्वतः यहाँबाट उठेर जानुहुने छैन। र यदि सरकार त्यसरी उठाउन आयो, प्रहरी हस्तक्षेप गर्न आयो भने यो अनसनको पहिलो विजय नै त्यो हुनेछ, सरकारको हार हुनेछ।
हस्, धन्यवाद। यो आमरण अनसन के का लागि?
केएन बस्यालजी एउटा स्वतन्त्र नागरिक हुन् र उहाँले ज्ञानेन्द्र शाहीमाथि भएको जुन कस्टडीमा भएको यातना छ र बर्बरतापूर्वक उहाँमाथि दिएको जुन यातना छ त्यसको विरुद्धमा ज्ञानेन्द्र शाही लगायत 9 जना व्यक्तिहरूलाई जसरी गिरफ्तार गरी एउटा सार्वजनिक रूपमा शान्तिपूर्ण रूपमा भ्रष्टाचारको विरुद्धमा गरेको कार्यक्रममा जुन किसिमको प्रहरी हस्तक्षेप भयो र दमन भयो त्यसको विरुद्धमा र उहाँहरूको तत्काल रिहाइको लागि र यो मुलुक भ्रष्टाचारले व्याप्त बनाएको कारणले भ्रष्टाचारको विरुद्धमा लगायत उहाँले 11वटा विभिन्न माग राखेर समसामयिक विषयका, राष्ट्रिय महत्त्वका विषयका माग राखेर उहाँले अनसन बस्नु भएको छ।
केएन बस्यालजीको यो अनसनलाई अथवा प्रहरीले हस्तक्षेप गर्ने भन्ने हल्लाहरू चलेको छ होइन, के हो यो हल्ला?
केएन बस्यालजीले 20 गतेदेखि अनसन, 18 गतेदेखि अनसन सुरु गर्न लाग्नुभएको थियो र 18 गते उहाँलाई माइतीघर मण्डलमा बस्ने योजना थियो, सिडिओले त्यहाँ बस्न दिनु भएन। त्यस पछाडि 18 गते नै शान्ति बाटिकामा बस्ने अर्को योजना थियो, त्यहाँ पनि त्रिपाल पाल राख्न दिनु भएन। त्यस पछाडि अन्य विभिन्न स्थानमा बस्ने कुरा गर्दाखेरि त्यहाँ पाल राख्न नपाइने भन्नुभयो र अन्ततः उहाँले यो अनसनलाई 2 दिन पछाडि सार्नुभयो र हिजो उहाँ आफै सिडिओ कार्यालय, महानगर पालिका विभिन्न ठाउँमा गएर यो स्थानमा अनसन गर्नको लागि हुन्छ भनेर उहाँहरूले अनुमति दिनुभयो। भर्बल्ली अनुमति दिएपछि उहाँ यहाँ आएर अनसन बस्नुभएको हो। तर अहिले उहाँले यहाँ अनसन बस्न थालिसकेपछि यहाँ अनसन बस्न नदिने भनेर प्रहरी आएर भन्नुभयो। हाम्रो प्रश्न के हो भने खुल्ला मञ्च भनेको लामो समयदेखि बालकृष्णजीले अघि भन्नुभयो राणाकालदेखि खुल्ला क्षेत्र राखिएको र नागरिकहरूले आफ्नो अभिव्यक्ति स्वतन्त्रता दिने, आफ्नो मौलिक मानव अधिकार प्रयोग गर्न पाउने र राइट टु डिसेन्ट प्रयोग गर्न पाउने स्थानको रूपमा स्थापित भएको सार्वजनिक प्रपर्टी हो। यो सरकारको नियन्त्रणमा रहने सम्पत्ति होइन, यो पब्लिकले, पिपुलले प्रयोग गर्न पाउने सम्पत्ति हो। यस्तो ठाउँमा आएर अनसन बस्दाखेरि राज्यले तिमीलाई अनसन बस्न दिन्न भन्छ भने त्यो चाहिँ दमन, अन्याय र अत्याचारको पनि पराकाष्ठ हो। कसैले अनसन बस्छु भन्छ भने त्यस्तो शान्तिपूर्ण राइट टु डिसेन्टलाई सरकारले संरक्षण गर्नुपर्छ, मान्यता दिनुपर्छ र त्यो सुरक्षा दिएर त्यस्ता व्यक्तिहरूलाई अनसन बस्नको लागि स्थान दिनुपर्छ। सरकार स्थान पनि नदिने, त्यस्तो ठाउँ पनि नदिने र बस्छु भनेको ठाउँमा बस्न पनि नदिने र यस्तो खुल्ला र सार्वजनिक ठाउँमा आएर बस्दाखेरि पनि हस्तक्षेप गर्ने जुन काम सरकारले गर्ने योजना गरिरहेछ त्यो चाहिँ एकदमै गैर जिम्मेवार, अलोकतान्त्रिक, संविधान विपरीत, मौलिक मानव अधिकार विपरीत छ। हामी त्यो सरकारको यो कदम यदि सरकारले उठायो भने त्यसको घोर भर्त्सना गर्छौँ र आवश्यक परेमा हामी अदालतमा गएर पनि यो विषयलाई उठाउँछौँ।
ज्ञानेन्द्र शाहीजीलाई हिरासतमा दिएको यातनाका सम्बन्धमा तपाईँहरू अदालत जानुभएको थियो, त्यो के भइराखेको छ मुद्दा?
आज हामी अदालतमा गयौँ। बालकृष्णजी लगायत हामी धेरै अधिवक्ताहरू, वरिष्ठ अधिवक्ताहरूले त्यसमा बहस गऱ्यौँ र सम्माननीय प्रधान न्यायाधीशको इजलासमा परेको थियो 24 घन्टाभित्र ज्ञानेन्द्र शाहीलाई अदालतमा उपस्थित गराऊ भनेर आदेश भएको छ र सायद भोलि नै ज्ञानेन्द्र शाहीलाई अदालतमा उपस्थित गराइन्छ र भीमबहादुर शाही लगायतका सुर्खेतमा बन्दी भएकाहरूलाई उनीहरूलाई पनि तत्कालै लिखित जवाफसहित अदालतमा उपस्थित हौ भनेर भनिएको छ र हाम्रो माग पनि उनीहरूलाई सुर्खेत जिल्ला अदालतमै उपस्थित गरेर त्यहीँबाट छोडियोस् भन्ने माग छ र सकारात्मक आदेश सर्वोच्च अदालतबाट भएको छ। अब यसको हियरिङ सायद भोलि नै हुन्छ र हियरिङ भइसके पछाडि यसको एउटा निर्णय, कन्क्लुजन आउँछ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।